थुप्रै सरकार आए, धेरै नेतृत्वले सरकारको नेतृत्व गर्नुभयो, तर पुष्पकमल दाहालको नेतृत्वको सरकारले त्यो बजेटको व्यवस्थापन गर्यो। हामीलाई थाहा छ। तथापि त्यो बजेट संक्रमणकालीन देश परिवर्तन त भयो, राज संस्थाको अन्त्य भयो, देश सङ्घीय गणतन्त्र स्थापना भयो, तर देश संक्रमणकालमै गुज्रिरहेको परिस्थिति थियो। संक्रमणकालीन अवस्थाको देशलाई सञ्चालन गर्ने जनप्रतिनिधि विहीनताको बेलाको कर्मचारी तन्त्रहरूले त्यो बजेटलाई कार्यान्वयन प्रक्रियामा लैजानको निम्ति भूमिकामा कमी रह्यो। एउटा त बदलिँदो सोच, बदलिँदो परिस्थिति र परिवेशलाई र जुन नीतिलाई सही ढङ्गले कार्यान्वयनको प्रक्रियामा पुगेन। सँगसँगै संक्रमणकालीन अवस्थाको राजनीतिक पार्टीको नेतृत्वहरूले पनि त्यो सोच चिन्तनलाई बदल्नु सकेन। मूल नेतृत्व देशको अभिभावकले जे परिकल्पना गरेको थियो त्यो कुराहरूलाई लागू गर्नेतिर नेतृत्व पंक्ति, स्थानीय निकायको नेतृत्व पंक्तिले भूमिका निर्वाह गर्नु सकेन। हामीलाई थाहा छ, लक्षित समुदायको बजेट बाटो खन्नु लगानी गरे, त्यो बजेट तटबन्धनमा लगानी गरे, त्यो बजेट विद्यालयमा लगानी गरे। लक्षित समुदायसँग सम्बन्धित केही जानकारहरूले, केही टाठाहरूले यो पैसा यहाँ लगानी गर्नुपर्छ भन्दाखेरि त्यहाँ त्यसको अपव्याख्या गर्नु थाले, फरक ढङ्गले व्याख्या गर्नु थाले। त्यो के व्याख्या गर्यो भन्नु होला भनेदेखि त्यो विद्यालयमा दलितको छोराछोरी पढ्दैनन्, त्यो विद्यालयमा बालबालिका पढ्दैनन्, त्यो तटबन्धनले नदी नियन्त्रण हुँदाखेरि दलितको चाहिँ खेत नियन्त्रण हुँदैनन्, त्यो बाटो खन्दाखेरि दलित जनजाति महिला अपाङ्ग हिँड्दैनन्, किन छुट्टै छुट्याउनु पर्यो? त्यसरी व्याख्या गरे, जसको फलस्वरूप कैयन गाविस